नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा म आज हजुरहरू समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको यस भिडियो भने हङकङमा रहनुहुने फुड स्ट्रिट मन पराउनुहुने दर्शक महानुभावहरूको लागि हुनेछ। हङकङ सहरको जोर्डन अवस्थित नाइट मार्केटसँगै जोडिएको यस फुड स्टलमा हजुरहरूलाई म घुमाउन गइरहेको छु। विभिन्न राष्ट्रहरूबाट हङकङ घुम्न आउने पर्यटकहरू यस ठाउँमा अवश्य आउनुहुनेछ। यस फुड स्ट्रिटको स्टलमा हामीले विभिन्न देशका खानेकुराहरूलाई बनाएर बेचिरहेको हामी देख्न सक्छौँ। यसमा चाइनिज खानेकुरा, सीफुडहरूदेखि लिएर नेपाली रेस्टुरेन्टका खानेकुराहरू, त्यस्तै गरेर इन्डियन रेस्टुरेन्टका खानेकुराहरूसम्म बेचिरहेको हामी देख्न सक्छौँ। आजको यस भिडियो भने फुड स्ट्रिटका विभिन्न भेराइटीका खानेकुराहरू खानमा रुचाउनुहुने दर्शक महानुभावहरूको लागि हुनेछ। हामीले यसरी हङकङमा पनि फुड स्ट्रिटहरू खान सक्छौँ र थोरै पैसाले धेरै भरपुर मनोरञ्जन गर्न सक्छौँ। यहाँको विशेषता भनेको हामीले धेरै बेर रुङ्नु पर्दैन। यहाँ गएर पाकिरहेका सामग्रीहरू हुन्छन् अथवा बिबिक्यू खोलिरहेका सामग्रीहरू हुन्छन्। आफूलाई कुन मन पर्यो त्यो अर्डर गर्ने हो। 5-7 मिनटमै तयार हुन्छ र हामी खाएर हिँड्न सक्छौँ। समयको बचत पनि हुन्छ। हामीलाई यही खानेकुराका परिकारहरू रेस्टुरेन्टमा गएर खानु पर्यो भने हामी रेस्टुरेन्टसम्म धाएर जानु पर्यो र रेस्टुरेन्टमा गइसकेपछि मेनु हेर्ने, अर्डर गर्नु पर्यो। अर्डर गरिसकेपछि पाकेर तयार भएर आउन्जेल रुङ्नुपर्छ। रुगिसकेपछि अर्डर गरेको सामग्री आउँछ, खानु खाइन्छ। खाएर पैसा तिरेर निस्किँदाखेरि हाम्रो पर्याप्त समय गइसकेको हुन्छ, जुन पर्याप्त समय हामीलाई नहुन पनि सक्छ। त्यसैले हिजो आज व्यस्त जीवनको लागि चाहिँ यो स्ट्रिट फुड निकै लोकप्रिय बन्दै गइरहेको छ। संसारको जुन कुनामा गए पनि स्ट्रिट फुडहरू हामी पाउन सक्छौँ। त्यहाँको देशको चलन चल्ती अनुसारका खानेकुराहरू, सामग्रीहरू बनाएर बेचिरहेका हुन्छन्। आज यो स्ट्रिट फुड स्टलहरू घुमिरहँदाखेरि चाहिँ मलाई नेपालमा भएको महसुस भयो। नेपालमा हामी बसन्तपुरमा गएर यसरी स्टलमा राखेका स्ट्रिट फुडहरू किनेर खाने गर्दछौँ, जसमा मोमो, समोसा, चिकन नगेजहरू, ससेटहरू इत्यादिहरू किनेर हामी खाने गर्दथ्यौँ। हामीले यही चिज चाहिँ रेस्टुरेन्टमा गएर खाइयो भने धेरै पैसा तिर्नुपर्ने हुन्छ, तर यहाँ आएर खाइयो भने थोरै पैसामा हामी भरपुर मनोरञ्जन गर्न सक्छौँ, साथीभाइहरूसँग रमाइलो गर्न सक्छौँ। यो जोर्डन भनेको हङकङको मुटु जस्तै हो। यहाँ थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि बसोबास गर्नुहुन्छ र यहाँ जोर्डनमा नेपाली रेस्टुरेन्टहरू पनि थुप्रै छन्। दर्शक महानुभावहरू, यो भिडियोमा खानेकुराको सामग्रीहरू हेर्दाखेरि मेरो पनि मुख रसाएर आयो, तर पनि म भने यो भिडियो क्लिपहरू खिचिसकेपछि मात्रै भरे पुनः यहाँको खानेकुराहरू किनेर खानेछु। जोर्डनको नाइट मार्केटसँगै जोडिएको यस स्ट्रिट फुड स्टलहरू हेर्दाखेरि जो कोहीको मन पनि लोभिन सक्छ। यहाँ विभिन्न मानिसहरू, विभिन्न देशबाट घुम्न आएका पर्यटकहरू सम्पूर्णले आफूले चाहेको, आफूले मन पराएको खानेकुराहरू किनेर खान सक्नुहुन्छ। विभिन्न देशको रेस्टुरेन्टहरू छ, विभिन्न देशको खानेकुरा परिकारहरू छ यो स्टलहरूमा र उहाँहरूले घुमी घुमिकन आफूलाई जुन मनपर्छ त्यही खानुहुन्छ। दर्शक महानुभावहरू, मैले चाहिँ यो भिडियो अलि बेलैमा खिचेको भएर त्यति धेरै मानिसहरू हुनुहुन्न। यो साँझमा हामी गइयो भने खुट्टा राख्ने ठाउँ हुँदैन। यहाँ यो स्ट्रिट फुडमा किनेर खानेहरू र घुम्ने पर्यटकहरूको एकदम घुइँचो हुन्छ। हङकङमा रहनुहुने दर्शक महानुभावहरू र हङकङ घुम्न योजना बनाइराख्नु भएको दर्शक महानुभावहरू, यदि हजुर पनि हङकङ आउनुहुँदैछ भने जोर्डनको नाइट मार्केटसँग अवस्थित यस स्ट्रिट फुडमा आएर हजुरहरूले यहाँको खानेकुराहरू चाख्न सक्नुहुनेछ। हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ, यो चाहिँ बिबिक्यू सेटको स्टल हो। यहाँ आफूले चाहेको खान सक्नुहुन्छ। यो चाहिँ नेपालीको मनोकामना नेपाली रेस्टुरेन्टको स्टल हो। यस स्टलमा हामीले नेपाली खानेकुराहरू देख्न सक्छौँ। यसमा मोमो देख्न सक्छौँ हामीले, त्यस्तै गरेर पानीपुरी, समोसा आदि इत्यादि नेपाली परिकारहरू बनाएर बेचिराख्नु भएको छ चेलीले। यो ठाउँमा एउटा नेपाली रेस्टुरेन्ट देखिनु भनेको पनि हामी नेपालीहरूको लागि गौरवको कुरा हो। यसरी स्टलका सबै व्यापारीहरू आफ्नो खाना बनाएर बेच्नमा व्यस्त देखिनुहुन्छ। हङकङको एउटा व्यस्त स्थानहरूमध्ये यो पनि एकदम महत्त्वपूर्ण व्यस्त ठाउँ हो। त्यस्तै गरेर यता चाहिँ पाकिस्तानी भाइ साहबको बबी फास्टफुडको स्टल छ। यहाँ चाहिँ हामीले इन्डियन पाकिस्तानी खानेकुराहरू देख्न सक्छौँ। यसमा चाहिँ जेरी, सरी, बिरयानी, समोसा, चिकन रोल, चिकन समोसा, त्यस्तै गरेर टिक्का आदि इत्यादि इन्डियन अथवा पाकिस्तानी भेराइटीहरू हामीले यो स्टलमा खान सक्छौँ।
र यहाँको खासियत भनेको यहाँ एकदमै मिठो चिया पकाएर भैयाले खुवाउनुहुन्छ। प्राय यो बाटो हिँड्दाखेरि म यहाँ भैयाको चिकन समोसा र चिया चाहिँ खाएरै जाने गर्दछु। यसरी मैले भिडियो खिचिरहँदा भैयाले चाहिँ आफ्नो स्टलमा पकाइराखेको खानेकुराहरू पनि देखाउनु भयो।
एकदम मिठो मिठो, खुब मिठो, आउनुहोस् त खाउनुहोस्, खाउनुहोस् है, आउनुहोस्।
हवस् त दर्शक महानुभावहरू, आजको यस छोटो भिडियोको साथै म पनि हजुरहरूसँग बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।